ल, अब मैले फेरि सुरु गरेँ। सबैमा सादर नमस्कार। आज हामी 36औं श्रृङ्खलामा छौँ यो PFM reform dialogue अन्तर्गत। आज हामीले यो सार्वजनिक यो खरिद व्यवस्थापनसँग सम्बन्धित कुराकानी गर्दाखेरि यो मध्ये सहकारी संस्थामा खरिद व्यवस्थापन कसरी गर्नुपर्छ, त्यसको सवाल कस्तो हुन्छ, हामीलाई के कसरी चाहिँ कस्ता सवालहरू अहिले बजारमा देखिएका छन् भन्ने विषयमा छलफल गर्न खोजिरहेका छौँ। आजको यो छलफलमा विभिन्न सर म्यामहरू यहाँ सहभागी हुनुहुन्छ। उहाँहरू सबैलाई म एकदम हार्दिक स्वागत गर्न चाहन्छु म मेरो तर्फबाट र यो डायलगको तर्फबाट। त्यस्तै गरी यो अभ्यासकर्ताको हिसाबले विभिन्न सहकारी क्षेत्रमा रहने निकायका पदाधिकारी सर म्यामहरूले एकदमै धेरै प्रश्नहरू गर्नुभएको प्रश्नहरूलाई आज यहाँ हामीले समेटेर छलफल गर्न खोजिरहेका छौँ। आजको यो छलफलका क्रममा प्रस्तुतकर्ता प्यानलिस्टको रूपमा हामीले नेपाल सरकारका उपसचिव भूपेन्द्र पाण्डे सरलाई आमन्त्रण गरेका छौँ। भूपेन्द्र पाण्डे सरको म पहिले परिचय गराउन चाहन्छु। सर नेपाल सरकारको उपसचिवको रूपमा कार्यरत रहनु भएको छ। उहाँ अहिले यतिखेरसम्म राष्ट्रिय महिला आयोगमा काम गर्दै हुनुहुन्छ। सरको विगतको अनुभव चाहिँ अफिसरपछि उपसचिव भएपछि विभिन्न नगरपालिकाहरूमा प्रमुख प्रशासनिक अधिकृत भएर करिब 5 वर्षभन्दा बढी, 5 वर्षको हाराहारी हुन लाग्यो उहाँले त्यो अब बिताउनु भएको। उहाँले लुम्बिनी सांस्कृतिक नगरपालिका, कावासोती नगरपालिका जस्ता अलिकति कठिन क्षेत्रमा पनि काम गर्नुभएको छ र अबको सरको यात्रा सायद बुढा नीलकण्ठ नगरपालिका हुन्छ जस्तो लाग्छ मलाई। मैले यति जानेसम्मको र सम्झेसम्मको यति परिचय एउटा यङ उपसचिव भूपेन्द्र पाण्डे सरको यति मैले जानकारी गराएँ र आफ्ना थप परिचयात्मक भनाइ परिचय मात्रै अहिलेलाई राखिदिनका लागि मैले जानेसम्मको यति कुरा भने अरू केही थपसहित आफ्नो परिचय बताइदिनका लागि म भूपेन्द्र पाण्डे सरलाई अनुरोध गर्छु।
हस्, धन्यवाद सुभाष सर। म भूपेन्द्र पाण्डे, उपसचिव नेपाल सरकार, अहिले राष्ट्रिय महिला आयोगमा कार्य।
सर, एकैछिन सर म भन्छु है। अब सरको अरू थप परिचय पनि दिनलाई हजुरहरूलाई आवश्यक हुन्छ। सरको अहिले लोकसेवा तयारीका क्रममा रहने विद्यार्थी र तयारीकर्ताहरूका लागि चाहिँ सरको लेखन शैली धेरैले रुचाउनु भएको र सरले लेख्नुभएको पुस्तकहरू अलि धेरैले अध्ययन गर्ने गर्नुभएको छ। अनि अहिले पछिल्लो चरणमा एउटा डिजिटल प्लेटफर्ममा डिजिटल लोकसेवा क्लिनिक भनेर कन्सेप्चुअलाइज गरेर सञ्चालन गर्ने श्रेयको टिम मेम्बरहरूमध्येको एउटा अगुवा टिम मेम्बर चाहिँ भूपेन्द्र पाण्डे सर पनि हुनुहुन्छ। त्यसकारण एउटा युनिक इनिसिएटिभ्सको रूपमा चाहिँ सरले अगाडि जानुहुन्छ। कहिलेकाहीँ हजुरहरूले डिएलसी भनेको डिजिटल लोकसेवा क्लिनिकलाई हजुरहरूले चाहिँ फलो पनि गर्न सक्नुहुन्छ। मैले यति पनि यहाँनिर राखेँ। अब आज मैले कार्यक्रम कसरी सञ्चालन हुन्छ भन्ने केही सर म्यामहरू चाहिँ थोरै सर म्यामहरू नयाँ हुनुहुन्छ, केही सहकारीको सर म्यामहरू पनि यहाँ जोडिन सक्नुभने हुने सम्भावना भएकोले मैले के भने आजको कार्यक्रममा हामीले कस्ता विषयवस्तुहरू छलफल गर्छौँ भनेर उजागर त पहिले गरिसकेका छौँ, तर त्यो विषयमा आधारित भएर सबभन्दा पहिले केही समय भूपेन्द्र पाण्डे सरले आफ्नो प्रस्तुतिकरणहरू राख्नुहुनेछ। त्यसपछि मैले सङ्कलन गरेका प्रश्नहरू र अनि केही छुटेका विषयहरू अनि सार्वजनिक स्रोतको सवाललाई राखेर, सार्वजनिक स्रोतसँगको सवाल राखेर मैले थोरै विषयवस्तुहरू राख्नेछु अनि हामीले अन्तर्क्रिया गर्नेछौँ र आजको कार्यक्रम समापन गर्नेछौँ। आजको कार्यक्रमको मोडालिटी यस्तो रहेको छ। मैले यति निवेदन गरेर अब भूपेन्द्र पाण्डे सरलाई आफ्नो प्रस्तुतिकरणका लागि विनम्र अनुरोध गर्दछु।
धन्यवाद सुभाष सर। म यो प्रस्तुतिकरणलाई अगाडि बढाउन चाहन्छु। यो हामीले यो सहकारी संस्थामा चाहिँ खरिद व्यवस्थापन भन्ने यसको शीर्षक रहेको छ। सहकारी संस्थामा चाहिँ खरिद प्रक्रियालाई चाहिँ कसरी व्यवस्थापन गर्ने र यसलाई चाहिँ अलिकति कानुन सम्मत, विधि सम्मत, पारदर्शिता, जवाफदेहिताको जुन चाहिँ सार्वजनिक खरिदका सवालहरू हुन्छन् त्यसलाई चाहिँ कसरी अभिवृद्धि गर्न सकिन्छ सहकारी संस्थामा, त्यही विषयमा केन्द्रित रहेको छ। म चाहिँ सहकारीको सामान्य अवधारणा र हाम्रो संविधानले चाहिँ मूलभूत रूपमा चाहिँ सहकारीलाई चाहिँ कसरी आत्मसात गरेको छ विकासको क्षेत्रमा, पुँजी निर्माणको क्षेत्रमा भन्ने कुरोबाट म सुरुवात गर्न चाहन्छु। अब खासमा सहकारी भनेको चाहिँ एउटा लोकतान्त्रिक मूल्य मान्यताबाट चाहिँ मार्ग निर्दिष्ट भएको एउटा समूहमा आधारित एउटा चाहिँ अवधारणा हो, जसले चाहिँ सहकारी संस्थामा आबद्ध व्यक्तिहरूको श्रम, सिप, पुँजी र प्रविधिलाई चाहिँ एकाकार गरेर त्यसको एउटा सामूहिक प्रयत्नद्वारा चाहिँ आर्थिक सामाजिक हितको प्रवर्धन गर्ने काम गर्दछ। यसले समग्रमा गर्ने भन्दा पनि जो सहकारी सम्बन्धी सहकारीमा आबद्ध व्यक्तित्वहरू हुनुहुन्छ, जो व्यक्तिहरू हुनुहुन्छ, उनीहरूको चाहिँ आर्थिक सामाजिक हितको प्रवर्धन गर्ने काम गर्दछ। र नेपालको संविधानको चाहिँ राज्यका नीति निर्देशक सिद्धान्तहरूमा हेर्ने हो भने पनि यसले चाहिँ धारा 51 मा चाहिँ सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र स्वतन्त्र विकास मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने भन्ने व्यवस्था रहेको छ भने त्यसमै फेरि चाहिँ सहकारी क्षेत्रलाई प्रवर्धन गर्दै राष्ट्रिय विकासमा अत्याधिक परिचालन गर्ने भन्ने व्यवस्था रहेको छ। यी दुईटा व्यवस्थाले चाहिँ एउटा के इङ्गित गर्दछ भने के नेपालको चाहिँ राज्य सञ्चालन प्रणालीलाई चाहिँ के एउटा भनेको छ भने सहकारी क्षेत्र पनि मुलुकको आर्थिक सामाजिक विकासको, आर्थिक सामाजिक रूपान्तरणको, पुँजी निर्माणको चाहिँ एउटा महत्त्वपूर्ण अवयव हो, महत्त्वपूर्ण आयाम हो। हामीले यो तीन खम्बी अर्थनीतिको कुराहरू गर्दाखेरि पनि एउटा सार्वजनिक, निजी र सहकारी क्षेत्र भन्छौँ होइन। यसले गर्दाखेरि सहकारी क्षेत्रलाई चाहिँ नेपालको राज्य सञ्चालन, नेपालको शासन व्यवस्थामा चाहिँ एउटा अभिन्न सहयात्रीको रूपमा चाहिँ अङ्गीकार गरिएको छ भन्ने कुरा यसबाट चाहिँ प्रष्ट हुन्छ। तर चाहिँ जसरी नेपालको संविधानले, नेपालको कानुनहरूले चाहिँ एउटा राज्य सञ्चालनको, आर्थिक सामाजिक रूपान्तरणको सारथीको रूपमा ग्रहण गरेको छ, त्यसको तुलनामा यसको नियमनको कुराहरू, यसका अनुगमनका कुराहरू हेर्दाखेरि यो त्यति प्रभावकारी हुन सकेको छैन। किनकि हामीले दिनहुँ चाहिँ मिडियाहरूमा हेर्दाखेरि पनि यसका विकृति र व्यथितिहरू, विसङ्गतिहरू चाहिँ हामीले हेर्ने गरेका छौँ। त्यही सन्दर्भमा चाहिँ यो सहकारी क्षेत्रको खरिद व्यवस्थापनलाई अलिकति व्यवस्थित, प्रभावकारी, उद्देश्यमूलक, पारदर्शी र गुणस्तरीय र जवाफदेही बनाउन सक्यो भने यसमा सहकारीको क्षेत्रमा धेरै सुधारहरू गर्न सकिन्छ भन्ने चाहिँ रहेको छ। अब सहकारी संस्थाको चरित्र हेर्दाखेरि एउटा चाहिँ जसरी चाहिँ एउटा सरकार भनेको एउटा सार्वजनिक क्षेत्र हो, सहकारी संस्थाहरू पनि जसरी बचत, त्यसमा आबद्ध भएका व्यक्तिहरूको बचत सङ्कलन गर्ने र उनीहरूको हकहितमा काम गर्ने एउटा संस्था भएको नाताले एउटा सार्वजनिक क्षेत्र ती व्यक्तिहरूको लागि चाहिँ एउटा सार्वजनिक क्षेत्रकै रूपमा रहेको छ। त्यसले गर्दाखेरि यसमा एउटा सार्वजनिकता हुन्छ होइन, यो पब्लिक नेचरको हुन्छ, किनकि यो सम्बन्धित सदस्यहरूबाट चाहिँ बचतहरू सङ्कलन हुन्छ, त्यसबाट चाहिँ एउटा कोषको निर्माण हुन्छ। त्यस्तो कोषहरू प्रयोग गर्दाखेरि त्यो खुला हुनपर्छ, पारदर्शी हुनपर्छ, स्वच्छ, निष्पक्ष र एउटा प्रिडिक्टेबल हुनपर्छ। र अन्ततः जो चाहिँ कोषका बचतकर्ताहरू हुन्छन् अथवा चाहिँ सम्बन्धित सहकारीका चाहिँ बचतकर्ताहरू हुन्छन्, उनीहरूप्रति चाहिँ उत्तरदायी हुनपर्छ, उनीहरूप्रति जवाफदेही हुनपर्छ। हामीले अहिलेको अवस्थामा खड्किएको सबभन्दा महत्त्वपूर्ण सवाल नै जवाफदेहिताको सवाल हो होइन। बचतकर्ताहरूले बचत सङ्कलन गर्नुभएको छ, जम्मा गर्नुभएको छ, तर त्यो बचत चाहिँ कहाँ, कसरी, कुन क्षेत्रमा, कुनै विधि र प्रक्रियाद्वारा चाहिँ खर्च भयो अथवा लगानी भयो भन्ने कुराको चाहिँ कुनै पूर्वानुमान योग्यता छैन होइन। यसमा चाहिँ हामी थप अगाडि पनि कुरा गर्छौँ। यसरी चाहिँ हामीले जुन खरिदका चाहिँ सिद्धान्तहरू हुन्छन् होइन, एउटा समानताको सिद्धान्त होइन, सबै आपूर्तिकर्ता निर्माण व्यवसायहरू समान रूपमा सहभागी हुन पाउने, भ्यालु फर मनी होइन, मूल्य सार्थकताको सिद्धान्त, पारदर्शिताको सिद्धान्त होइन, जवाफदेहिताको सिद्धान्तहरू, बचतकर्ताप्रति चाहिँ जवाफदेही हुनपर्ने, नैतिकताको सिद्धान्त, असल आचरण अनुशासन होइन, एउटा आफ्नै आत्माप्रति चाहिँ उत्तरदायी भएर एउटा नैतिकताको प्रस्फुटन गर्ने होइन, नैतिकताको उदाहरण दिने, त्यो जुन चाहिँ सहकारी क्षेत्रका सञ्चालकहरूमा, त्यस क्षेत्रमा संलग्न कर्मचारीहरूमा हुनपर्ने कुराहरू हुन्छन्, त्यसको चाहिँ पालना गर्नुपर्छ। प्रतिस्पर्धाको सिद्धान्तले पनि एउटा चाहिँ प्रतिस्पर्धाको वातावरण सिर्जना भयो भने एउटा कम मूल्यमा मितव्ययी तरिकाले चाहिँ अधिकतम वस्तु तथा सेवाहरू चाहिँ खरिद गर्न सकिन्छ भन्ने मान्यता रहेको छ। विश्वसनीयताको सिद्धान्त भनेको चाहिँ कर्मचारी जो चाहिँ सहकारी हुन्छ, सहकारीका सञ्चालकहरू र त्यसमा चाहिँ जो बचतकर्ता गर्ने व्यक्तिहरू हुन्छन्, तिनीहरूबिच पनि एउटा विश्वसनीयताको वातावरण सिर्जना हुनपर्छ र विभेद रहितताको सिद्धान्त होइन भन्ने रहेको छ। यी सिद्धान्तहरूको चाहिँ कुनै न कुनै रूपमा चाहिँ पालना भएकै हुनपर्छ, किनकि नेपालमा मात्र होइन विश्वव्यापी रूपमै चाहिँ अवलम्बन गरिएका सार्वजनिक खरिदका आधारभूत सिद्धान्तहरू हुन्। यी सिद्धान्तहरूको अवलम्बन बिना सार्वजनिक क्षेत्रमा चाहिँ गुणस्तरीयता, मितव्ययिता र प्रभावकारिता कायम हुन सक्दैन भन्ने रहेको छ। अब नेपालको खरिद कानुन र सहकारी संस्थाको चाहिँ ले चाहिँ खरिद गर्दाखेरि अवलम्बन गर्ने व्यवहारहरू, अवलम्बन गर्ने विधिहरू बीच चाहिँ कहाँनिर ग्याप रहेको छ भन्ने कुरा हामी प्रवेश गर्छौँ। यति सिद्धान्तहरू हेरिसकेपछि अब नेपालको चाहिँ खरिद कानुन मूलभूत रूपमा चाहिँ नेपालको मूल कानुन, खरिद क्षेत्रको मूल कानुनको रूपमा चाहिँ सार्वजनिक खरिद ऐन 2063 रहेको छ, एउटा छाता ऐनको रूपमा रहेको छ। तर यसका व्यवस्थाहरू हेर्दाखेरि हामीले यो नेपाल सरकारका सङ्घ, प्रदेश र स्थानीय तहका मन्त्रालय, सचिवालय, आयोगमा चाहिँ लाई चाहिँ यसले समेटेको छ। त्यस्तै गरेर नेपाल सरकारको पूर्ण र आंशिक स्वामित्वमा रहेका संस्थान, समिति, कम्पनी, प्राधिकरण, ब्याङ्कहरूमा लाई पनि यसले समेटेको छ। त्यस्तै गरेर यसले शैक्षिक क्षेत्रमा हेर्ने भने नेपाल सरकारद्वारा चाहिँ सञ्चालनमा रहेको अथवा नेपाल सरकारको पूर्ण वा अधिकांश अनुदान प्राप्त गर्ने विश्वविद्यालयहरूमा पनि यो लागू हुन्छ, स्थानीय तहमा, स्थानीय निकायमा लागू हुन्छ अनि नेपाल सरकारको ऋण वा अनुदानमा सञ्चालित संस्थाहरूमा लागू हुन्छ र नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी सार्वजनिक निकाय भनी तोकेको अन्य संस्थाहरूमा पनि यो कानुन आकर्षित हुन्छ। यो कानुन आकर्षित हुने क्षेत्रहरू चाहिँ सार्वजनिक खरिद ऐन 2063 नै चाहिँ यसले निर्दिष्ट गरिदिएको छ, तोकिदिएको छ। अब यी क्षेत्रहरूमा हामीले हेर्दाखेरि सहकारी क्षेत्र चाहिँ यहाँ कुनै पनि रूपमा समेटिएको देखिएन अथवा चाहिँ जुन छाता ऐनको रूपमा रहेको सार्वजनिक खरिद ऐन छ यसले चाहिँ सहकारी क्षेत्रलाई, सहकारी संस्थाहरूलाई समेटेको देखिएन, यसले समेटेको देखिएन। सहकारी ऐन 2074 सहकारी क्षेत्रको चाहिँ अहिले को मूल कानुनको रूपमा रहेको सहकारी ऐन 2074 रहेको छ, जसले चाहिँ सहकारी संस्थाका लागि खरिद कार्यविधि सम्बन्धमा स्पष्ट व्यवस्था त्यसमा कहीँ पनि उल्लेख गरेको छैन। सहकारी संस्थाको खरिद व्यवहारलाई मार्ग निर्देश गर्ने चाहिँ कानुनी व्यवस्थाको रिक्तता रहेको हामी पायौँ। कसरी पायौँ त भन्दाखेरि एउटा छाता ऐनको रूपमा रहेको सार्वजनिक खरिद ऐनमा यो व्यवस्था चाहिँ सहकारी क्षेत्रलाई समेटेको छैन सहकारी संस्थालाई भने यो सहकारी ऐन 2074 पनि खरिदका कार्यविधिहरू, प्रक्रियाहरू यसले उल्लेख गरेको छैन। यसले गर्दाखेरि खरिद सहकारी संस्थाहरूमा खरिद कानुन सम्बन्धी एउटा रिक्तताको एउटा खाडलको चाहिँ अवस्था रहेको छ। त्यसले गर्दाखेरि सहकारी संस्थाको खरिद व्यवहारलाई चाहिँ एउटा वित्तीय अनुशासन कायम गर्नको लागि, पारदर्शिताको प्रवर्धन गर्नको लागि, मितव्ययिता कायम गर्नलाई, भ्यालु फर मनी कायम गर्नलाई चाहिँ सहकारी संस्थाको खरिद व्यवहारलाई चाहिँ एउटा निर्देशित गर्ने कार्यविधि आवश्यक रहेको छ। अब खरिद ऐन 2074 का चाहिँ खरिदसँग अलिकति आर्थिक कारोबारसँग चाहिँ सम्बन्धित केही बुँदाहरूको अध्ययन गर्ने हो भने दफा 142 ले चाहिँ ठेक्का पट्टा दिने व्यवस्था गरेको छ, ठेक्का पट्टा दिन नहुने व्यवस्था गरेको छ। त्यसमा के भनेको छ भने सहकारी संस्थाले आफ्नो समितिको कुनै सञ्चालक वा लेखा सुपरिवेक्षण समितिको संयोजक वा सदस्य वा आफ्नो कर्मचारीले सो सहकारी संस्थाको ठेक्का पट्टा दिन हुँदैन भनेको छ। यसले के भन्यो भन्दाखेरि जसरी चाहिँ खरिद ऐन 2063 ले खरिद सम्बन्धी केही आचरण अनुशासनको व्यवस्था गरेको छ, त्यस्तै यसले के भन्यो भन्दा आफ्नो सहकारी संस्थाका सञ्चालक र त्यहाँका कर्मचारी, संयोजक, सदस्यहरूलाई चाहिँ कुनै ठेक्का पट्टा दिन हुँदैन। यसले चाहिँ एउटा के सङ्केत गर्यो त भन्दाखेरि सहकारी संस्थामा कुनै न कुनै रूपमा आन्तरिक रूपमा चाहिँ खरिद कार्यहरू हुन्छन्। केही ठेक्का पट्टा भनेपछि त्यो खरिद निर्माणका कार्यहरू होला, माल सामान आपूर्तिका कुराहरू होला, परामर्श सेवाका कुराहरू होला अथवा अन्य कुनै प्रकारको खरिद होला। यसले चाहिँ के इङ्गित गर्यो भने कुनै न कुनै रूपमा त्यहाँ खरिद कार्यहरू हुन्छन् भन्ने एउटा चाहिँ हामीले सजिलै अनुमान लगाउन सकिन्छ। दफा 27 ले के भन्यो भन्दाखेरि विनियम बनाउनु पर्ने। विनियम यसमा के व्यवस्था रहेको छ भने सहकारी संस्थाले यो ऐन यस ऐन अन्तर्गत बनेको नियम, निर्देशिका, मापदण्ड र कार्यविधिको अधीनमा रही आफ्नो कार्य सञ्चालनका लागि विनियम बनाउनु पर्नेछ भन्यो र त्यस्तो विनियम रजिस्ट्रार वा अधिकार प्राप्त अधिकारीबाट स्वीकृत भएपछि लागू हुनेछ भन्ने व्यवस्था गर्यो। तर हामीले अहिलेका सहकारी संस्थाहरूका चाहिँ प्रचलनहरू हेर्दाखेरि त्यहाँ खरिद व्यवस्थापनसँग सम्बन्धित विनियमावली प्रचलनमा अथवा चाहिँ त्यसलाई बनाएर त्यसलाई प्रयोगमा अभ्यासमा ल्याएको पाइँदैन। त्यसै दफा 27 जस्तै सहकारी ऐनको दफा 28 ले के भन्यो भन्दाखेरि आन्तरिक कार्यविधि बनाउन सक्ने सहकारी संस्थाले यस ऐन अन्तर्गत, यस ऐन वा यस ऐन अन्तर्गत बनेको नियम, निर्देशिका, मापदण्ड, कार्यविधि र विनियमको अधीनमा रही आवश्यकता अनुसार आफ्नो आन्तरिक कार्यविधि बनाउन सक्नेछ। आन्तरिक कार्यविधि त्यहाँ प्रशासनिक कुराहरू होला, आर्थिक कुराहरू होला अथवा चाहिँ लगानीका कुराहरू होला, त्यो सम्बन्धी कार्यविधि बनाउन सक्ने व्यवस्था चाहिँ गरेको छ। तर त्यस्तो कार्यविधि चाहिँ सहकारी संस्थाको साधारण सभाले स्वीकृत गरेपछि लागू हुनेछ भनेर भन्यो। अब यो दफालाई चाहिँ केलाउँदाखेरि के पाइयो त भन्दाखेरि सहकारी संस्थाहरूले यस ऐनमा आधारित भएर, यो दफामा आधारित भएर आर्थिक कारोबार र खर्च व्यवस्थापनसँग सम्बन्धित कार्यविधिहरू बनाउन सक्छन्, कतिपयले बनाएका पनि छन्, तर ती सामान्य प्रकृतिका मात्रै छन्। अर्थात् सामान्य प्रकृतिको भन्नाले धेरै रकम खर्च हुने खालका अथवा चाहिँ ठुल्ठुला खरिद हुने खालका कुराहरू खरिद कार्यसँग सम्बन्धित विनियम अथवा चाहिँ कार्यविधि प्रचलनमा ल्याएको पाइँदैन। केही सहकारीहरूले खरिद ऐन 2063 अन्तर्गतकै व्यवस्थाहरू यस अन्तर्गतका नियमावली कार्यविधिमा आधारित भएर खरिद गर्ने गरेको पाइन्छ, हैन। यसले के देखायो भन्दाखेरि सहकारी संस्थाहरूमा चाहिँ यो खरिद जो नेपाल सरकारले बनाइदिएका कानुनहरू छन् त्यसमा पनि व्यवस्था भएको पाइएन र त्यो ऐनमा आधारित भएर यस्ता दफा 27, 28 मा आधारित भएर जो सहकारी संस्थाहरूले कार्यविधि निर्देशिकाहरू बनाउन सक्छन् त्यसमा पनि यो खरिद व्यवहारलाई निर्देशित गर्ने खालका व्यवस्थाहरू पाइएन, प्रचलनमा रहेको पाइँदैन। अब यस्तो अवस्थामा चाहिँ खरिदको रिक्तता पूर्ति गर्नको लागि भनौँ अथवा चाहिँ यो बचतकर्ता र सञ्चालकहरू सहकारी संस्थाहरूबीच विश्वासको वातावरण अभिवृद्धि गर्नको लागि हामीले चाहिँ एउटा दीर्घकालीन रूपमा गर्न सकिने केही कामहरू हुन्छन् भने यसलाई सुधार गर्नको लागि अनि केही तत्कालीन रूपमा चाहिँ गर्न सकिन्छ। अब दीर्घकालीन रूपमा गर्न सक्ने व्यवस्था भनेको दफा 27 र 28 मा आधारित भएर यो व्यवस्थाहरूमा टेकेर सम्बन्धित खरिदसँग सम्बन्धित अथवा खर्च व्यवहारसँग सम्बन्धित विनियम अथवा चाहिँ कार्यविधि निर्माण गर्न सकिन्छ। अर्को यस्ता खरिदसँग सम्बन्धित कार्यविधिहरू, निर्देशिकाहरू, मापदण्डहरू निर्माण गर्दाखेरि जो चाहिँ सार्वजनिक खरिदका विश्वव्यापी रूपमै प्रचलनमा रहेका आधारभूत सिद्धान्तहरू छन्, अघि हामीले चर्चा गरेका सिद्धान्तहरू, समानताका सिद्धान्त, पारदर्शिता, जवाबदेहिता, मूल्य सार्थकताका कुराहरू, त्यो चाहिँ कुनै न कुनै रूपमा चाहिँ यसमा ग्रहण भएकै हुनपर्छ। किनकि प्रतिस्पर्धा बिना, मितव्ययिता बिना, होइन, समानताको सिद्धान्त, विभेद रहितताको सिद्धान्तको अवज्ञा गरेर गरिने खरिद व्यवहारहरू पारदर्शी र चाहिँ गुणस्तरीय र विश्वसनीय हुन सक्दैन। ती चाहिँ सिद्धान्तहरू कुनै न कुनै रूपमा चाहिँ आत्मसात गर्नुपर्छ, अवलम्बन गर्नुपर्छ। त्यस्तो खरिद कार्यविधि निर्माण गर्दाखेरि त्यो कार्यविधि नहुँदासम्म हामीले तत्कालीन अवस्थामा चाहिँ गर्न सकिने कुराहरूलाई चाहिँ के हो त भन्दाखेरि एउटा पहिलो कुरो भनेको वार्षिक खरिद योजना निर्माण गर्नुपर्छ। वर्षभरिमा हामीसँग के कति बजेट छ, त्यहाँबाट चाहिँ के के खरिद गर्ने हो भन्ने कुराहरूको खरिद योजना निर्माण गर्नुपर्छ र त्यसको लागि एउटा फोकल इकाइको रूपमा जसरी चाहिँ हाम्रो सार्वजनिक खरिद ऐनले एउटा खरिद इकाइको चाहिँ परिकल्पना गरेको छ, त्यस्तै गरेर सहकारी संस्थाहरूले एउटा चाहिँ हरेक संस्थाभित्र एउटा खरिद समिति निर्माण गर्न सक्नुहुन्छ। उहाँले यो खरिद समिति निर्माण गर्ने वार्षिक खरिद योजना बनाउनु पर्छ। यसले चाहिँ एउटा पूर्वानुमान योग्यता, होइन, सहकारीका सदस्यहरूले चाहिँ के के कुराहरू खरिद हुँदैछ, कति रकममा खरिद हुँदैछ भन्ने कुरा एउटा पारदर्शिता कायम हुन्छ। अर्को चाहिँ एउटा पूर्वानुमान योग्यता कायम हुन्छ। यसले विश्वासको वातावरण अभिवृद्धि गर्छ र रकमको दुरुपयोगलाई नियन्त्रण गर्न सकिन्छ। अर्को भनेको खरिद व्यवहारलाई निर्देशित गर्नको लागि जसरी चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालयले चाहिँ स्ट्यान्डर्ड बिड डकुमेन्टहरू निर्माण गरेको छ, सहकारी संस्थाहरूले पनि त्यसकै व्यवस्थाहरूलाई चाहिँ अवलम्बन गर्दा स्ट्यान्डर्ड बिड डकुमेन्टहरू निर्माण गर्न सक्छन्, त्यो गर्नुपर्छ। अर्को खरिद विधि र प्रक्रियालाई पारदर्शी र पूर्वानुमान योग्य बनाउन नेपाल सरकारकै खरिद कानुनलाई चाहिँ अभ्यासमा ल्याउने, जुन चाहिँ उसले हाम्रो सार्वजनिक खरिद ऐन 2063 माल सामान आपूर्ति गर्दाखेरि अथवा निर्माण काम गर्दाखेरि, परामर्श सेवा खरिद गर्दाखेरि जे जस्ता व्यवस्थाहरू गरेको छ त्यस्ता विधि र प्रक्रिया, होइन, के कस्तोमा अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गर्ने, राष्ट्रिय बोलपत्र आह्वान गर्ने, सिलबन्दी दर भावपत्रका कुराहरू, सिधा खरिदका कुराहरू, जे जस्ता प्रकृतिका वस्तु तथा सेवा खरिद गर्दाखेरि अथवा रकम को सीमाङ्कन अनुसार जे जति चाहिँ खरिद विधि र प्रक्रियाहरू अवलम्बन गर्नुपर्ने व्यवस्था गरेको छ त्यसलाई चाहिँ पारदर्शी रूपमा अवलम्बन गर्नुपर्छ। र यसलाई अवलम्बन गर्नको लागि जो सहकारी खरिदमा सार्वजनिक जो चाहिँ सार्वजनिक के अरे सहकारी संस्थाका मा संलग्न कर्मचारीहरू हुनुहुन्छ, ती कर्मचारीहरूलाई खरिदसँग सम्बन्धित विषयमा तालिम पनि प्रदान गर्नुपर्छ।
र नेपाल सरकारको खरिद कानुनमा उल्लेखित आचरण र अनुशासनका व्यवस्थाहरू चाहिँ पालना गर्नुपर्छ। जस्तै आफ्नो स्वार्थ बाजिने कुराहरूमा खरिद कार्यमा संलग्न हुन नहुने, हाम्रो सहकारी ऐन 2074 ले पनि सहकारी संस्थाका सञ्चालक, समितिका संयोजक अथवा चाहिँ कर्मचारीहरूलाई ठेक्कापट्टामा सहभागी हुन नहुने व्यवस्था गरेको छ। यस्ता आचरणहरू चाहिँ हामीले पारदर्शी रूपमा जिम्मेवार भएर चाहिँ पालना गर्यौँ भने तत्कालीन रूपमा चाहिँ सहकारी क्षेत्रमा जुन खरिद व्यवहारसँग सम्बन्धित विकृतिहरू छन् अथवा चाहिँ त्यसमा चाहिँ अलिकति जुन प्रश्न चिन्ह उठ्ने खालका कुराहरू छन् त्यसको चाहिँ निराकरण गरेर एउटा सार्वजनिक खरिद व्यवस्थालाई सहकारी खरिदमा अवलम्बन गर्न सकिन्छ र यसलाई पारदर्शी र विधिसम्मत बनाउन सकिन्छ। यसले चाहिँ धेरै हदसम्म चाहिँ खरिद व्यवहारलाई चाहिँ हामीले पारदर्शी र विश्वसनीय बनाउन सक्यौँ भने वित्तीय अनुशासन कायम गर्न सकिन्छ। यसले चाहिँ सहकारीका बचत, एकातिर सहकारीका बचतकर्ताहरूको हितको रक्षा गर्छ, अर्कोतिर सहकारी संस्थाहरूमा सहकारी सुशासन कायम हुन्छ र अन्ततः यिनीहरू एउटा राज्य सञ्चालनका, राज्यको विकास निर्माणका चाहिँ एउटा अर्थपूर्ण संवाहकको रूपमा चाहिँ स्थापित हुन सक्ने वातावरण तयार गर्न सकिन्छ भन्ने कुरा मैले राखेँ। सुभाष सर।
हस्, धन्यवाद सर, धेरै धेरै धन्यवाद सर। हजुरलाई एकदम आभार व्यक्त गर्न चाहन्छौँ। सर फेरि छलफलसँगै रहनुहुन्छ र अहिले पछि थप विषयहरू उठान भएका कुनै विषयहरू भए भनेदेखि ती विषयहरूमा पनि हजुरले कुराकानी राख्नुहुनेछ।
हजुर। हजुर।
म साथमा रहिदिनका लागि र एकछिन त्यसलाई चाहिँ भिडियोलाई म्युट गरिदिनका लागि म सरलाई सादर अनुरोध गरेँ। अनि मैले यहाँ सरले एकदमै राम्रोसँग छवटा विषयहरूलाई उठान गर्नुभयो। खरिदको सिद्धान्तको कुरा गर्नुभयो, सहकारी सिद्धान्तहरूको कुरा गर्नुभयो, खरिद कानुनको कभरेजको कुरा गर्नुभयो र अनि सहकारीको क्षेत्रलाई चाहिँ अहिलेको खरिद कानुन भनेर हामीले बुझ्नेको सार्वजनिक खरिद ऐनको चाहिँ कभरेजमा रहेको छैन, त्यसरी कभरेजमा रहेको छैन भन्ने कुरा उल्लेख गर्नुभयो। अनि सहकारी ऐन नियमहरूमा कस्ता प्रावधानहरू छन् जसले हाम्रो त्यो खरिद सहकारीको खरिद व्यवस्थापनलाई कभरेज गर्छ भन्ने विषयहरू उल्लेख गर्नुभयो, जसमा आचरणको विषयलाई समेत जोड्नुभयो। र मुख्य कुरा चाहिँ के भन्नुभयो भने खरिद व्यवस्थापन गर्दा, सहकारीको खरिद व्यवस्थापन गर्दा ग्याप रहेका विषयवस्तुहरूलाई चाहिँ सरले बढी एकदमै हाइलाइट गर्नुभयो। त्यसको लागि सरलाई एकदम आभार व्यक्त गर्दै मैले अब थप छलफलका लागि अगाडि जान्छु। अब यो थप छलफलका लागि सरले भन्नुभएको विषयवस्तुसँग अब एका दुई शब्दहरू दोहोरिएकोलाई मैले उल्लेख नगरिकन म छोटोमा हजुरहरूलाई अलमोस्ट 10 मिनट जति केही विषयवस्तुहरू थप्न चाहन्छु र प्रश्नहरू, सहभागीका प्रश्नहरू कस्ता छन् भन्ने विषयलाई पनि थप्न चाहन्छु। त्यो विषयको प्राथमिक कुराहरू यहाँ हामीले यहाँ के छ भने यसमा अब सबभन्दा पहिले यो सहकारी व्यवस्थापनको सँग सम्बन्धित कुराकानी गर्दाखेरि आज हामी अलिकति जे छलफल गर्न खोजिरहेछौँ त्यसको कानुनी आधार र यसको व्यवहारिक महत्त्वको बारेमा छलफल गर्न खोजिरहेछौँ। अनि धेरैका जिज्ञासाहरू विभिन्न हिसाबले फोनमा अनि केही सहकारी अभियन्ताहरूले पनि फोनमा केही कुराकानीहरू गर्नुभएको थियो। उहाँले के भन्नुभएको थियो भने यो सहकारीले टेन्डर गर्दा इजिपीबाट गर्न के गर्नुपर्छ, सबभन्दा धेरैको चासो चाहिँ यो सहकारीहरूमा पनि ठेकापट्टा हुन्छ, त्यो ठेकापट्टा अलिकति भनेको ठेकापट्टा गर्नुपर्ने अवस्था पनि हुन्छ, जस्तो भवनहरू बनाउनुपर्छ, यस्तो यस्तो गर्नुपर्छ। यस्तोमा इजिपीबाट भनेको विद्युतीय बोलपत्र खरिद प्रक्रिया जुन नेपाल सरकारले अवलम्बन गर्छ पिपिएमओ मार्फत, त्यसलाई गर्न के गर्नुपर्छ भन्ने जिज्ञासा सबभन्दा धेरैको यो छ। दोस्रोमा के छ भने अब प्रदेशले सहकारीलाई दिएको रकम भनेर कसरी प्रश्न गर्नुभएको छ, यसलाई मैले समग्रतामा भने सरकारले भनौँ न प्रदेश सङ्घले सहकारीलाई दिएको रकमको टेन्डर कसले गर्नुपर्छ भन्नुभएको छ, सायद सहकारीले गर्ने कि अथवा त्यो पैसा दिने अफिसले गर्ने भनेर भन्न खोज्नु भएको होला। अनि सहकारीलाई खरिद ऐन लाग्ने हो कि होइन भनेर भन्नुभएको थियो। अनि त्यस्तैले सहकारीले कसरी खरिद नियम बनाउनुपर्छ भनेर त्यस्तो प्रक्रियाको बारेमा पनि कुराकानी गर्नुभएको थियो। अनि सहकारीले नियम बनाउँदाखेरि के के राख्नुपर्छ भन्ने कुरा राख्नुभएको छ। अनि सहकारीको खरिद नियमलाई कसले निर्णय गर्नुपर्छ, निर्णयको तहको कुरा गर्नुभएको छ। अनि कस्तो सहकारीले खरिद अनुसार काम गर्नुपर्छ, कस्तो सहकारीले खरिद अनुसार काम गर्नुपर्छ भनेको सहकारीले खरिद गर्ने कामका प्रकृति कस्ता हुन्छन् भन्न खोज्नेको होला जस्तो लाग्छ। अनि कस्तो कस्तो काम, अर्को कस्तो कस्तो काममा खरिद गर्नुपर्छ भन्ने विषयहरू हुन्छन्। अनि सहकारीमा पनि खरिद समिति हुन्छ कि हुँदैन भनेर भन्नुहुन्छ, खरिद इकाइ भने जस्तै खरिद समिति हुन्छ कि हुँदैन भनेर भन्न खोज्नु भएको होला। अहिले सङ्कलित प्रश्नहरू यस्ता छन्। अब यसमा हामीले एकदम फन्डामेन्टल्ली ध्यान दिनुपर्ने केही विषयहरू जुन सरले कभरेज गर्नुभएको विषयलाई नदोहोऱ्याइकन मैले के भन्नु भने पहिला चाहिँ हामीले सार्वजनिक स्रोतको बारेमा केही कुराहरू ध्यान दिनै पर्छ। यो सार्वजनिक स्रोत चाहिँ मूलत नागरिकको योगदान रहने सबै सामूहिक क्षेत्रहरू हुन्छन्। त्यो नागरिकको जब योगदान हुन्छ भने त्यहाँ सार्वजनिक स्रोत परिचालन हुन्छ भनेर मान्नुपर्ने हुन्छ। त्यसकारण आम्दानी, खर्च र उपभोक्तासँग सम्बन्धित विषयलाई नागरिकको योगदान हुने सामूहिक क्षेत्रका तीनवटा स्वरूपहरू हुन्छन्। एउटा सरकारी क्षेत्र हुन्छ, त्यसलाई हामीले सार्वजनिक निकायहरू पनि सरकारी नै हुन्छ, जस्तो अब संस्थान भयो, अनि जस्तो गुठी संस्थान, अझ गुठी त्यसलाई एकछिनलाई नभनौँ, जस्तो अब वायु सेवा निगम भयो, त्यस्तै गरी यस्ता कम्पनीहरू हामी सरकारी कम्पनीहरू हुन्छ नि, हो यस्तो टेलिकमहरू भयो, यिनीहरू पनि सार्वजनिक निकाय हुन्, सरकारी हो। त्यो एउटा यो सरकारी क्षेत्र भनेर बुझ्नुपर्ने हुन्छ। दोस्रो, नागरिकको योगदान हुने सङ्गठित व्यवसाय भन्ने अर्को क्याटेगोरीमा बुझ्नुपर्ने हुन्छ। अर्को स्वव्यवस्थित संस्था, जस्तो धार्मिक गुठीहरूले पनि आफै व्यवस्थित गरेर चाहिँ त्यो स्रोत परिचालन गर्छन्, यस्तो यस्तो संस्थाहरू हुन्छन्। अब नागरिकको योगदान हुने यी तीनवटा मध्ये नागरिकको योगदान हुने सङ्गठित व्यवसायभित्र चाहिँ सहकारी पर्छ। माथि अघि भूपेन्द्र सरले जुन व्याख्या पनि गर्नुभएको थियो, हामी सबैले सहकारीको विभिन्न क्षेत्रहरूको उद्देश्य अनुसारको काम पनि गर्छौँ। यसलाई के बुझ्नुपर्छ भने यो सार्वजनिक स्रोत अन्तर्गतको एउटा क्षेत्र हो जसमा नागरिकले आफूले योगदान गरेर आफै सङ्गठित भएको र अनि व्यवसाय सञ्चालन गरेको हुन्छ। यसरी हामीले सार्वजनिक क्षेत्र भनेर यसरी बुझ्नुपर्ने हुन्छ। मैले यसलाई एउटा आधारको कुरा गरेँ। अनि अब खरिदसँग सम्बन्धित कामहरू चाहिँ कस्ता हुन्छन् भन्ने कुरा सरले अघि राखिसक्नु भएको भएर मैले यहाँ दोहोऱ्याइनँ। दुईटा विषय चाहिँ यहाँनिर गर्छु। के भने सहकारी क्षेत्रमा चाहिँ देखिएको कानुनी विषय सरले गर्नुभएकै कुराहरूलाई आधार मानेर तीन कानुनी विषयहरू चाहिँ देखिएका छन् है, हामीले विचार गर्नुपर्ने। एउटा, खरिद मार्गदर्शन कायम गर्ने कानुन छैन। दोस्रो, केही विषयहरूलाई आफ्नो कार्यविधि, आर्थिक प्रशासनसँग सम्बन्धित कार्यविधिमा र आन्तरिक कार्यविधिमा सहकारी संस्थाहरूले उल्लेख गरेका छन् र त्यसलाई आधार मानेर टेकेका छन्। तेस्रो चाहिँ जब ठुला ठुला काम गर्नु पर्यो भनेदेखि कतैतिर कानुन नभएपछि यो खरिद ऐनमा भएका कुराहरूलाई टेक्दै टेक्दै त्यसलाई आधार मान्दै मान्दै आफैले निर्णय गर्दै अभ्यास गरेका उदाहरण छन्। त्यसकारण अहिलेको अभ्यास र अवस्था यस्तो देखिन्छ। अहिले सरले पनि अघि यही कुराहरू गर्नुभएको थियो। कानुनको कुराहरू यहाँनिर अरू भएको कुरालाई नदोहोऱ्याइकन मैले के भने भने कार्यविधि चाहिँ कुनै कानुन छैन भने त्यस्तो अवस्थामा कार्यविधि नभएको अवस्थामा सहकारी संस्थाको सभाबाट निर्णय लिई प्रचलित सार्वजनिक खरिद ऐन अथवा अरू खरिदको मान्य सिद्धान्तमा आधारित भएर निर्णय गरेर अगाडि जान सकिन्छ। किनकि यो खरिद ऐन आफैमा जस्ता तस्तै लागू हुने विषय चाहिँ यस 100% त्यही कानुन अनुसार नै सहकारीले गर्नुपर्छ भनेर परिभाषित गरिसकिएको अवस्था छैन। यो विषयलाई हामीले यहाँ ध्यान दिनुपर्छ। अब मुख्य सवाल र सम्बोधनको आधार चाहिँ के हो त भने अघि सरले भनेको कुरालाई नदोहोऱ्याइकन मैले यहाँ पाँचवटा विषयलाई चाहिँ सहकारीको सन्दर्भमा र खरिदको सन्दर्भमा सम्बोधनको आधार बनाउनुपर्छ। मुख्य सवाल पहिला हामीले के बुझ्नु विचार गर्नुपर्छ भने नागरिक वा सदस्य केन्द्रित चाहिँ व्यवसाय हो यो। त्यसैले नागरिक वा सदस्य केन्द्रित व्यवसाय, यसलाई 1 2 3 4 5 भनेर यसै गरी बुझ्नुपर्छ। यो चाहिँ अहिले गएको एउटा लेख लेख्ने र एउटा केही समयमा काम गर्ने सन्दर्भमा मैले आफूले त्यसलाई विश्लेषण गरेर रेटिङ गरेको भएको भएर यसमा केही कमी कमजोरी हुनसक्छ। पहिलो, नागरिक वा सदस्य केन्द्रित भएको हुँदाखेरि यसको अधिकतम हितलाई यहाँ ध्यान दिनुपर्छ। त्यसलाई दोस्रोमा सहभागितामूलक व्यवहार, यसले सहकारिताले सबैभन्दा धेरै अपेक्षा गर्छ। त्यसैले हामीले जे काम गर्छौँ त्यो सहभागितामूलक व्यवहारलाई प्रवर्धन गर्ने किसिमको हुनुपर्छ। हामीले कार्यविधि बनाउँदा, निर्णय गर्दा, सहकारीले आफैले आन्तरिक आचरणहरू बनाउँदा, जे गर्दाखेरि पनि यसमा आधारित हुनुपर्छ। अनि तेस्रो कुरा चाहिँ सहकारीले खोज्ने भनेको के हो भने आचरणमा आधारित व्यवहार। त्यसकारण आचरण नै, सदस्यको आचरण हामीले आफैले आफूलाई कसरी चाहिँ आचरणमा राख्छौँ भन्ने विषय हुन्छ जुन जसले खरिदलाई प्रभाव पार्छ। अर्को स्वनियन्त्रण, स्वनियन्त्रण चाहिँ अर्को यसले खोज्ने विषय भएको हुँदाखेरि अब सेल्फ कन्ट्रोल कसरी गर्ने हो त भनेर आफूले प्रावधान राख्नुपर्छ। यी सबै 1 देखि 4 सम्मको विषय चाहिँ 5मा केन्द्रित हुनैपर्छ। यदि नतिजा उन्मुख अथवा सदस्यको आर्थिक सामाजिक लाभ हुने क्रियाकलाप भएन भने माथिका अरू कुराहरूले सहकारितामा काम गर्दैन। त्यसैले हामीले खरिदको विषयमा छलफल गर्दाखेरि जे विषयको प्रश्नको एन्सर गर्दाखेरि पनि यो आधारलाई टेक्नुपर्छ। त्यसकारण यो आधारमा भएर मैले सङ्कलित प्रश्नहरूको बारेमा केही कुराहरू राख्न चाहन्छु।
मैले योलाई एन्सरिङ अथवा यसलाई राख्दाखेरिलाई आधार क्रिएट गरेको। त्यसमा पहिलो सहकारीले टेन्डर गर्दा इजिपीबाट गर्न के गर्नुपर्छ भनेर धेरैले गर्नुभएको थियो। सहकारी संस्था आफैलाई अहिले यो इजिपी मार्फत ठेक्कापट्टा गर्न अथवा खरिद गर्नका लागि यो कार्यालय कोड दिने व्यवस्था अहिलेको प्रणालीमा छैन। त्यसकारण हामीले के भने सहकारीले नै त्यसै गरी गर्न चाहिँ अहिले अभ्यासमा छैन। तर सरकारी स्रोतबाट यो सहकारी संस्थाले सहितको लगानीमा कुनै काम हुन्छ भने त्यस्तो अवस्थामा त्यस्तो टेन्डर सहकारीका लागि त्यो कार्यालयले गरिदिन चाहिँ सक्छ, त्यो कार्यालयकै जिम्मेवारीमा रहने गरी गर्न चाहिँ सक्छ। एउटा अहिले भएको एउटा अभ्यास यो हो। दोस्रो, प्रदेश वा प्रदेशको ठाउँमा मैले अरू पनि थपेँ, सरकारले सहकारीलाई दिएको रकम छ भने कसले टेन्डर गर्नुपर्छ भनेर भनिएकोमा सामान्यतया प्रदेश भनेको सरकारले सहकारीलाई सामान्यतया काम सञ्चालन गर्ने गरी रकम दिएको हुँदैन, कि सहलगानीमा हुन्छ कि अथवा साझेदारीमा हुन्छ। त्यस्तो अवस्थामा चाहिँ सरकारी स्रोत परिचालन गर्ने निकाय सरकारी निकाय भएको हुँदा सार्वजनिक खरिद ऐन अनुसार कुनै प्रावधान चाहिँ आकर्षित हुने गरी सम्झौता गरिएको छ, रकम दिएको छ भने त्यस्तो विषयको टेन्डर अथवा खरिदको बोलपत्र आह्वान चाहिँ सरकारी कार्यालयले गरिदिनुपर्छ, सरकारी कार्यालय मार्फत चाहिँ गरिदिनुपर्छ। होइन, त्योभन्दा बाहेक सहकारीको अरू प्रबन्धनात्मक कामहरूका लागि गरिएको छ भने सहकारीलाई चाहिँ अब कसरी अनुदान प्रदान गरिएको छ, त्यसको उद्देश्य कस्तो हुन्छ, सहलगानी कस्तो हुन्छ भन्ने विषयमा राखिएको कुराले आधार हुन्छ, आधारित भएर गर्नुपर्ने हुन्छ। त्यसैले सामान्यतया सहकारीलाई सरकारी रकम यत्तिकै उपलब्ध भएको पनि हुँदैन। कस्तो हुन्छ भने यो चाहिँ लाभमा आधारित अथवा पर्फर्मेन्स बेस्ड भनिन्छ त्यसलाई, लाभमा आधारित अनुदान मात्रै उपलब्ध हुने हुँदा इन्ड युजरको हिसाबले, भनेको अन्तिम युजरको हिसाबले, उपभोगकर्ताको हिसाबले चाहिँ रकम जान्छ। मैले यसको लागि उदाहरण दिन चाहेँ। साना किसान विकास ब्याङ्क अथवा कृषिको अनुदान चाहिँ सहकारी मार्फत वितरण गरिने भनियो भनेदेखि के हुन्छ भने त्यसको एउटा विधि हुन्छ। विधिमा चाहिँ सहकारी संस्थाहरू मार्फत सदस्यहरूलाई वितरण गर्ने प्रणाली हुन्छ। तर त्यो वितरण गर्ने प्रणालीका लागि नियन्त्रित कार्यविधि भनेको आन्तरिक नियन्त्रण कार्यविधि चाहिँ पहिले नै तय भएको हुन्छ। त्यस्तो अवस्थामा सहकारी संस्थालाई भुक्तानी र त्यसरी जान्छ। तर छुट्टै फेरि खरिद प्रक्रिया गर्ने गरी चाहिँ अघि मैले भने जस्तै गरी सहलगानी अथवा खरिद कानुन अनुसार सार्वजनिक खरिद ऐन अनुसार गर्नुपर्छ भन्ने अवस्थामा सरकारी निकायले गर्ने, त्योभन्दा बाहेक चाहिँ अरू अन्तिम उपभोगकर्ता उपयोगकर्ताको रूपमा भुक्तानी हुने गरी अनुदान प्रणाली जान सक्छ, अनुदान प्रणालीबाट रकम जान सक्छ। यस्तो हो। अनि सहकारीलाई खरिद ऐन लाग्छ लाग्दैन, भूपेन्द्र सरले अहिले नै क्रिएट गरिसक्नुभयो, अहिलेको यो परिभाषाले समेट्दैन। सहकारीले कसरी खरिद नियम बनाउनुपर्छ हो यो विषय चाहिँ यसलाई भूपेन्द्र सरले अघि उल्लेख गरे जस्तै गरी दफा 27 र दफा 28लाई आधारित मान्नुपर्छ। दफा 27 अनुसार हामीले आफूले कसरी कानुन बनाउनुपर्छ भन्ने हुन्छ। अब मैले अहिले दफा 27 भन्दा पनि दफा 28 आन्तरिक कार्यविधिलाई चाहिँ बढी पहिलो सरल र गर्नुपर्ने काम भने हो। यस्तो गर्दाखेरि आफूले कस्ता कस्ता कामहरू गरिन्छ, त्यसमा हुने खरिदका कामहरू के कस्ता हुन्छन्, त्यसलाई व्यवस्थित गर्न कस्ता कस्ता कामहरू गर्नुपर्छ भनेर आफूले पहिला त्यो कामको क्याटेगोराइज गर्नुपर्छ। त्यसपछि सहकारी संस्थाले आफूले एउटा सभाबाट अथवा कार्यपालिकाबाट आफूले त्यो चाहिँ खरिद समिति अथवा यस्तो पारदर्शिताका लागि त्यस्तो समिति बनाउन सकिन्छ। अनि आफ्नो कामसँग सम्बन्धित भएर अनि मस्यौदा बनाउने र पारदर्शी अभ्यास कसरी गर्ने भन्ने खरिदको सामान्य भनेको पारदर्शिता हुनुपर्छ। चारवटा कुरा फन्डामेन्टली चारवटा विषयलाई चाहिँ नछोड्ने गरी आफ्नो कार्यविधि बनाउन सकिन्छ। त्यो चारवटा विषय के के भने मितव्ययिता पहिलो, दोस्रो चाहिँ यो चाहिँ प्रभावकारिता भनेर भनिन्छ, त्यसको नतिजा उन्मुखता त्यस्तो भनिन्छ, अनि नतिजा चाहिँ हासिल गर्ने खालको। तेस्रो पूर्वानुमान योग्यता, कसरी चाहिँ प्रेडिक्टेबिलिटी पूर्वानुमान योग्य कसरी हुनुपर्छ भन्ने कुरा हुन्छ। अनि चौथो चाहिँ पारदर्शिता। यो चारवटा विषय चाहिँ कसै गरी पनि छोड्न हुँदैन। अनि त्योभन्दा बाहेक अरू चाहिँ समान व्यवहार भन्ने हुन्छ, त्यो समान व्यवहार त्यस्तै गरी अरू अरू विषयहरू थप्न सकिन्छ। यसरी त्यसको आधारमा आफूले कार्यविधि मस्यौदा गर्ने र सबैको हितमा हामीले यसरी अगाडि काम गर्दाखेरि यो सबैको हितमा हुन्छ, मितव्ययी हुन्छ भनेर भनिएको अनि सभाबाट पास भएको खरिद के अरे सहकारी ऐनको दफा 28 को अधीनमा रहेर बनाएको कार्यविधि चाहिँ खरिदका लागि आन्तरिक कार्यविधि हुन्छ, सो आचरणमा आधारित हुन्छ। यहाँनिर यति कुरा राखियो। अनि सहकारीले खरिद नियम बनाउँदा के के राख्नुपर्छ, अहिले भर्खरै मैले भने यसै अनुसारको राख्नुपर्छ। खरिद नियम कसले निर्णय गर्नुपर्छ भनेर भनियो, यो खरिद नियम चाहिँ आफूले बनाएको कार्यविधि निर्णय गर्ने तरिका हुन्छ। त्यो निर्णय गर्ने तरिका चाहिँ यो सहकारीको साधारण सभाले निर्णय गर्नुपर्छ। लागू हुने तरिकाको बारेमा पनि भनेको छ। लागू हुने तरिका चाहिँ रजिस्ट्रार के त्यहाँ मैले अहिले शब्द जस्ता तस्तै बिर्सेँ, अहिले भूपेन्द्र सरलाई मैले पछि त्यसलाई सम्झना भयो भनेदेखि भनिदिन अनुरोध गर्छु। त्यो चाहिँ एडमिनिस्ट्रेटर अथवा यसको कार्यान्वयन गर्ने निकाय सरकार भनेको सहकारी कार्यालयकोले उसलाई जानकारी दिएर उसको जानकारीमा भएपछि लागू हुन्छ भन्ने प्रावधान छ। त्यसलाई टेक्नुपर्छ, सबैलाई अरूलाई जस्तै गरी जानुपर्छ। तर मैले यसको शब्द चाहिँ जस्ता जस्तै बिर्सेँ है। अनि कस्तो सहकारीले खरिद अनुसार काम गर्नुपर्छ भनेर भन्नुभएको थियो। सहकारीको सायद यहाँ प्रकृति अनुसार भने होला, बचत सहकारी, कृषि सहकारी यस्तो यस्तो भने होला। अब खरिद अनुसार काम गर्नुपर्छ भनेको आन्तरिक खरिद विधि सबै सहकारीले चाहिँ काम गर्नुपर्छ। जस्तो उदाहरणको लागि हामीले अब एउटा डट पेन किन्छौँ, मल बिउ किन्छौँ अनि भनेदेखि पनि त्यस्तै गरी अब पशुपन्छीहरू चाहिँ किनेर अनि फेरि सदस्यहरूलाई वितरण गर्छौँ। अनि साना कृषि औजारहरू अथवा कामको लागि आवश्यक पर्ने ससाना मेसिन औजारहरू चाहिँ सदस्यहरूलाई उद्यम प्रवर्धन गर्नका लागि दिन्छौँ भने त्यस्तो किन्दाखेरि यी सबै गर्दाखेरि चाहिँ सबै प्रकारका सहकारीहरूले खरिद अनुसार काम गर्नुपर्छ। तर त्यो खरिद अनुसार काम गर्ने भनेको 100% खरिद ऐन भन्ने मात्रै भन्ने नै अहिले यहाँ बुझ्न हुँदैन। खरिद ऐनले एउटा फ्रेम दिएको छ, त्यो आधार, त्यसलाई आधार लिएर आफूले निर्णय गर्नुपर्छ, आफ्नो कार्यविधि अनुसारको निर्णय गर्नुपर्छ। त्यस्तो हो। यसमा ठुला सहकारी साना सहकारी भन्ने हुँदैन। ठुला सहकारी भनेको आफ्नो कामको प्रकृति अनुसार ठुला हुन्छन्, अनि साना सहकारी भनेको चाहिँ आफ्नो कामको प्रकृति अनुसार साना हुन्छन्। तर सबैले चाहिँ सबै सहकारीहरूले आफ्नो खरिद कार्यविधि अथवा आफ्नो आचरण, खरिद आचरण यसरी हामीले अथवा खरिद प्रक्रिया अवलम्बन गर्ने तरिका अनि खरिदलाई पारदर्शी तरिकाले माल सामान लिने र दिने प्रक्रिया यसरी जसरी नाम राखे पनि हुन्छ। हो, यस्तो किसिमले चाहिँ हामीले अभ्यास गर्नुपर्छ यहाँ। अनि कस्तो कस्तो काममा खरिद गर्नुपर्छ भनेर भन्नुभएको, सायद यो कस्तो कस्तो काममा चाहिँ खरिद कानुन अनुसार गर्नुपर्छ भन्नुभएको होला। सबैलाई खरिद कानुन अनुसार गर्नुपर्छ। अलि अब संवेदनशील र व्यापक रूपमा प्रचार प्रसार गर्नुपर्ने खरिद कस्ता हुन्छन्, जस्तो ठुलो घर बनाउनु पर्यो, व्यापक रूपमा प्रचार प्रसार गरेर प्रतिस्पर्धा गराउनु पर्यो। साना साना कामहरू गर्नु पर्यो भने जस्तो किसानहरूको भेला गर्नु पर्यो, भेलामा सदस्यहरूलाई खाजा खुवाउनु पर्यो। अब त्यसमा चाहिँ सामान्य हिसाबले यो यसरी ठिक छ है, यसरी गरौँ है, आफ्नै ठाउँको चाहिँ खाजा खुवाउँ है, हामीले आफैले गरे अनुसार गरौँ है भन्ने आचरणको रूपमा पनि मात्रै पनि कन्ट्रोल हुन सक्छ। यसको प्रकृति अनुसार भर पर्छ। अनि सहकारीमा पनि खरिद समिति हुन्छ है हुँदैन भनेर भन्ने विषय चाहिँ आफूले पारदर्शिता दिलाउनका लागि र आफू स्वव्यवस्थित हुनका लागि समिति चाहिँ आवश्यक हुन्छ भनेर, किनभने तीनवटा समितिहरू अनिवार्य रूपमा बनिसकेको छ, जस्तो अब लेखा समिति, अनुगमन समिति भनेर चाहिँ अनिवार्य रूपमा, अनि सञ्चालक समिति अनिवार्य रूपमा बनिसकेकै छ। त्योभन्दा बाहेक अरू भनेको थप आफ्नो कामको प्रकृति अनुसार व्यवस्थित गर्नको लागि गठन गर्ने हुँदा यो चाहिँ जोखिमतामा आधारित भएर सहकारीले आफ्नो निर्णय गर्नुपर्छ। त्यसको आफ्नो कार्यविधिमा अथवा आन्तरिक नियमावलीमा यो व्यवस्थापन राख्नुपर्ने हुन्छ। मैले यति कुराहरू राखेँ। यहाँ राखेको विषयवस्तुहरूलाई सहित राखेर र अरू थप विषयवस्तुहरूको बारेमा हजुरहरूको जिज्ञासा, सुझावहरू र छलफलहरूका लागि म यहाँ अपेक्षा गर्छु। त्यो मध्ये सबभन्दा पहिले मैले भूपेन्द्र सरलाई अहिले मैले भनेको कुरामा केही छुट्याएँ कि केही थप्नुपर्छ कि सर?
होइन, धन्यवाद सुभाष सर, यसलाई चाहिँ अझ प्रष्ट पारिदिनु भएकोमा यो हामी सबैको लागि चाहिँ अत्यन्त उपयोगी भयो होला भन्ने मैले चाहिँ ठानेको छु। जस्तै यो सहकारी संस्थामा चाहिँ अब यो नेपाल सरकारका अनुदानहरू अथवा नेपाल सरकारले अनुदान दिँदा चाहिँ कुन विधि प्रक्रिया अवलम्बन गर्ने पहिलो कुरोहरूले चाहिँ नेपाल सरकारले अथवा कुनै तीन तहकै सरकारले सहकारी संस्थाले अनुदान दिन मिल्दैन।
यो चाहिँ धेरै मैले पनि स्थानीय तहमा काम गर्दाखेरि धेरै सहकारी संस्थाले चाहिँ यो माग गर्न आउने तर यो दिन नमिल्ने भन्ने कुराहरू यो पनि एउटा प्रश्न पारिदिनु हो। र एउटा साझेदारीमा फेरि नेपाल सरकारले अथवा सार्वजनिक निकायले सहकारी संस्थाद्वारा सहकारी संस्थासँग चाहिँ साझेदारी गरेर कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ। फोहोर मैला व्यवस्थापन लगायतका कुराहरू, यस्तै गरेर अन्य अन्य कुराहरूमा जुन कृषकका अथवा सामूहिक हितका कुराहरू छन् त्यो कुराहरू पनि हजुरले प्रश्न पारिदिनु भयो। त्यसै गरेर सहकारी क्षेत्रमा चाहिँ यो विद्युतीय बोलपत्र आह्वानका कुराहरू पनि प्रश्न पारिदिनु भयो र चाहिँ यो त्यो एउटा खरिद कानुन नहुँदासम्म चाहिँ कसरी निर्णय गर्ने भन्ने एउटा चाहिँ जो रजिस्ट्रारबाट दुईटा दफा 27 ले चाहिँ त्यो कार्यविधि मापदण्ड निर्देशिकाहरू विनियमावलीहरू बनाएर चाहिँ सहकारी विभागको रजिस्ट्रारबाट चाहिँ अथवा चाहिँ अधिकार प्राप्त अधिकारीबाट त्यो स्वीकृत गरेर यसलाई चाहिँ कार्यान्वयनमा ल्याउन सकिन्छ भने अर्को तरिका भनेको त्यो निर्माण नहुँदासम्मका लागि चाहिँ यो सहकारी संस्थाको वार्षिक साधारण सभाबाट चाहिँ त्यसलाई अनुमोदन गरेर पारित गरेर पनि आन्तरिक कार्यविधि निर्माण गरेर खरिद व्यवहारलाई निर्देशित गर्न सकिन्छ। र त्यसरी चाहे दफा 27 बमोजिमको विनियमावली होस् अथवा दफा 28 बमोजिमको चाहिँ कार्यविधि होस्, यो सबै निर्णय गर्दाखेरि अथवा चाहिँ यो नियमावली निर्माण गर्दाखेरि जुन खरिदका चाहिँ आधारभूत सिद्धान्तहरूले भन्नुभएको एउटा चाहिँ यो जवाबदेहिताको सिद्धान्त अनि मूल्य सार्थकता मितव्ययिताका सिद्धान्तहरू, यो के के सिद्धान्तहरू अवलम्बन गर्नुपर्छ त्यो पनि हजुरले प्रष्ट रूपमा उल्लेख गर्नुभयो र यसबाट चाहिँ निर्णय गर्न सहकारी संस्थालाई पक्कै पनि हामी सबै लाभान्वित भएका छौँ भन्ने भन्न चाहन्छु। र अरू चाहिँ यहाँ सहभागी साथीहरूबाटै चाहिँ प्रश्नहरू आएपछि त्यो विषयमा छलफल गर्न अनुरोध गर्दछु म।
कसैले सर मेम्बरले हात नउठाएसम्म मैले तीनवटा विषयहरू यहाँ हजुरहरूको अगाडि राख्छु। एउटा विषय के भने अनुदान दिने सहकारीसँग धेरै एकदमै धेरैले गर्दा चाहिँ सहकारीले टेन्डर गर्छै गर्दैन भनेर भन्नुहुन्छ, धेरै जस्तोले टेन्डर गर्छै गर्दैन भन्नुहुन्छ। यो विषय नै सबैभन्दा जटिल रूपमा लिने गर्नुहुन्छ। त्यसैले सहकारी पनि अहिले धेरै पैसा भएको देखिन्छ, धेरै र स्रोतहरू परिचालन गरेको देखिन्छ। त्यसैले सबैभन्दा पहिला चाहिँ हामीले के थाहा पाउनु पर्यो भने सहकारी संस्था सेल्फ भनेको आफैमा सदस्य नियन्त्रित कानुनले पनि त्यस्तो गरेको हुँदा हाम्रो कामको भोल्युम अनुसार त्यो कस्ता कस्ता कामहरू कसरी जोखिम नियन्त्रण गर्नुपर्छ भनेर भन्ने हिसाबले कार्यविधि बनाउनुपर्छ। त्यो मध्ये खरिदको कार्यविधि चाहिँ आफैले आन्तरिक कार्यविधिको रूपमा बनाउनुपर्छ, किनभने त्योभन्दा बाहेक अर्को कानुन छैन। अब जब कामहरू ठुलो गर्नुपर्छ, व्यावसायिक क्षेत्रलाई परिचालन गर्नुपर्छ, व्यावसायिक क्षेत्रलाई परिचालन गरिसकेपछि त्यस्तो अवस्थामा अनिवार्य रूपमा प्रतिस्पर्धा गराउनुपर्छ, नत्र भोलि त्यो सहकारी सदस्यहरूले त्यसमा अलिकति जोखिमता देख्छन्। अनि अब कसरी प्रतिस्पर्धा गराउने भन्ने हाम्रो अब नेपाल सरकारको अभ्यास बाहेक अर्को त्यस्तो अर्को अभ्यास छैन। त्यसैले त्यस्तो अवस्थामा नेपाल सरकारको अभ्यास फेरि अब जटिल होस् कि सहज होस् त्यो बेग्लै कुरा भयो, सार्वजनिक खरिद कानुनभन्दा बाहेक अर्को अभ्यास छैन। त्यसैले हो यो सम्बन्धलाई आधार मानेर कमसेकम त्यसैसँग लाई आधार मानेर चाहिँ आफ्नो सरल सकेसम्म पारदर्शी र सरल कार्यविधि आवश्यक पर्छ भने त्यसरी चाहिँ आफूले कार्यविधि निर्णय गर्नुपर्छ। यो चाहिँ मैले एकदमै अनुरोध गर्न चाहेँ। कसैले हात उठाउन चाहनुहुन्छ र केही भन्न चाहनुहुन्छ भने हजुरहरूले यहाँ प्रश्न राख्न सक्नुहुनेछ। अनि दोस्रो चाहिँ विषय के भने हजुरहरूले यो खरिदसँग सम्बन्धित थप ध्यान दिनुपर्ने विषय कस्तो हुन्छ, कानुन बनाउँदा कुन कुन विषयलाई ध्यान दिनुपर्छ भनेर केही थप विषयवस्तुहरू पनि अब भर्खरै मैले पनि एउटा सानो लेखाइमा यो कानुनको ग्याप छ तर कार्यविधि बनाउँदाखेरि अनिवार्य रूपमा समेट्ने विषयहरू यस्ता हुन्छन् भनेर यो सार्वजनिक सहकारी संस्थामा खरिद व्यवस्थापन भन्ने एउटा लेखमा केही विषयहरू पनि उल्लेख गरेको छु। हजुरहरूले त्यसलाई पनि आधार मानेर सहकारी संस्थाहरूले कार्यविधि चाहिँ बनाउन आवश्यक छ। अनि टेन्डर नै गर्ने सन्दर्भमा र विभिन्न विषयमा गर्ने सन्दर्भमा हामीले बुझ्न पर्ने कुरो एउटा फन्डामेन्टल विषय के भने सहकारी र अहिले समस्या देखिएको क्षेत्र, सहकारी र समस्या देखिएको क्षेत्र यो चाहिँ खरिदको कारणले समस्या देखिएको होइन है। सहकारी क्षेत्रमा खरिदको कारणले समस्या देखिएको होइन। के को कारणले भने सहकारी सदस्यभन्दा बाहिरको सहकारीमा बचत भएको, बाहिरकोले सहकारीमा बचत गरेको, जसलाई सहकारीको कानुनले मूलभूत रूपमा नचिन्ने र अनि त्यसपछि त्यो बचतको परिचालनको क्षेत्र चाहिँ कस्तो भएको भन्ने चाहिँ समस्या देखिएको।
त्यसैले अब त्यो समस्या देखिँदाखेरि यदि आफूले आफ्नो बचतलाई परिचालन गर्दाखेरि सहकारी, मैले अघि भनेको थिएँ, लाभ भनेको थिएँ, रिजल्ट, त्यो लाभ जहिले पनि सहकारीको अवस्था हिसाबले हेर्दा आर्थिक र सामाजिक लाभ नै केन्द्रमा जोडिनुपर्छ हो। यति कारणले भएको हो। त्यसैले अब अहिले एकदम ठुलो ग्याप भएको चाहिँ हरेक सहकारीहरूको एउटा खरिद कार्यविधि अथवा खरिदका लागि आचरण, यो आचरण वा खरिदको कार्यविधि चाहिँ एकदमै ग्याप महसुस भएको कारणले त्यो चाहिँ छिटो बन्न अथवा बनाउनका लागि आवश्यक भइसकेको छ। यो सचेतनाका लागि पनि आजको यो छलफल कार्यक्रम रहेको। अब अहिलेसम्म कसैको देखिएको छैन। अब म आजको यो सहभागिताका लागि हजुरहरू सबैलाई एकदम आभार व्यक्त गर्न चाहन्छु र अब अन्तिममा म भूपेन्द्र पाण्डे सरलाई आजको यो सहभागिता कस्तो लाग्यो आफ्नो आफ्नो अब्जर्भेसन राखिदिन, अन्तिममा अब्जर्भेसन बनाइराखिदिनका लागि भूपेन्द्र पाण्डे सरलाई अनुरोध गर्छु।
धन्यवाद सुभाष सर। यो खरिद को विषय चाहिँ त्यो हरेक क्षेत्रमा होइन, आफ्नो हामीले व्यक्तिगत रूपमा पनि कुनै चाहिँ कामहरू गर्दाखेरि, खरिद गर्दाखेरि पनि हामीले आफ्नो स्रोत साधनको आकलन गर्छौँ र त्यसको चाहिँ दुरुपयोग नहोस्, हामीले किनेका कुराहरू दीर्घकालीन होस्, टिकाउ होस्, गुणस्तरीय होस् भन्ने चाहिँ हाम्रो पनि एउटा मान्यता रहेको छ। अझ सार्वजनिक क्षेत्रमा यो सहकारी पनि एउटा सरकारले एउटा तीन खम्बीय अर्थनीतिकोमा चाहिँ यसलाई एउटा विकासको, आर्थिक विकासको चाहिँ सहयात्रिक रूपमै अवलम्बन गरिसकेपछि एउटा ठुलो क्षेत्र को रूपमा रहेको छ। चाहे आन्तरिक लगानीका कुराहरू हुन् अथवा चाहिँ नेपाल सरकारले राखेका चाहिँ प्राथमिकता प्राप्त आयोजनाहरू होस् अथवा चाहिँ अन्तर्राष्ट्रिय प्रतिबद्धता जाहेर गरेका क्षेत्रहरूमा हुन्, यो चाहिँ सहकारी एउटा महत्त्वपूर्ण अवयवको रूपमा रहेको छ र यसमा चाहिँ बचत गर्ने अथवा यसमा चाहिँ बचतका मात्र कुराहरू हुँदैनन्, आर्थिक सामाजिक लाभका कुराहरू हुन्छन्। हजुरले भनिसक्नुभयो, दुग्ध सहकारी होला, कृषि सहकारी होला अथवा चाहिँ अब अन्य यस्तै प्रकृतिका सहकारीहरू होलान्। यसमा एउटा सामूहिकता हुन्छ। त्यो समूहको चाहिँ रकम खर्च गर्दाखेरि अथवा चाहिँ त्यहाँ कुनै निर्णय गर्दाखेरि त्यो चाहिँ पारदर्शी हुनपर्छ। भ्यालु फर मनी भन्ने जुन एउटा मूलभूत सिद्धान्त छ त्यसको अवलम्बन भएको हुनपर्छ भन्ने कुराहरू यहाँ चाहिँ हामीले चर्चा गर्यौँ। सहकारी क्षेत्रमा खास गरेर जुन सहकारी ऐनले निर्दिष्ट गरेका दफा 27 र 28 का कुराहरू छन् त्यसमा टेकेर चाहिँ सहकारी संस्थाले आफ्नो आन्तरिक कार्यविधि विनियमावली निर्माण गरेर खरिद व्यवहारलाई निर्देशित गर्न सकिन्छ भन्ने कुराहरू गर्यौँ र यसमा चाहिँ आज जो जति सहभागीहरू हुनुभएको छ उहाँहरूलाई र हामी सबैको लागि चाहिँ एउटा उत्साहजनक सहभागिता हामीले प्राप्त गरेको चाहिँ मैले देखेको छु र यसबाट चाहिँ सहकारी संस्थाका सञ्चालकहरू अथवा चाहिँ कर्मचारीहरू अथवा चाहिँ यसमा आबद्ध व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ यसले पक्कै पनि एउटा खरिद प्रक्रियासँग सम्बन्धित निर्णयमा पारदर्शिता, विश्वसनीयता र पूर्वानुमान योग्यता कायम गर्नको लागि यसले चाहिँ पक्कै पनि सघाउ पुग्नेछ भन्ने मैले अपेक्षा गरेको छु र आगामी दिनमा पनि यस्ता चाहिँ खरिद व्यवहार अथवा चाहिँ वित्तीय अनुशासनसँग जोडिएका कुराहरूमा चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ यो प्रश्नहरू अथवा भनौँ छलफल बहसहरू चाहिँ भइरहन पर्छ र आगामी दिनमा यसलाई थप परिष्कृत परिमार्जित गर्दा अझ उत्साहजनक रूपमा सहभागिताको अपेक्षा मैले पनि गरेको छु सर।
हस्, ल धन्यवाद भूपेन्द्र सर। म मेरो व्यक्तिगत तर्फबाट र हामी सबै सहभागीहरूको तर्फबाट भोलिको दिनमा यो PFM डायलगमा प्रयोगकर्ताहरूको तर्फबाट पनि सरलाई आभार व्यक्त गर्न चाहन्छौँ। अनि यो आजको कार्यक्रमको उद्देश्य यो क्षेत्रको सवाललाई रेकर्डेड गरेर यसलाई चाहिँ अलिकति यसलाई ओर्दी बनाउने र एउटा सुधारको क्षेत्रमा लैजाने यो इस्यु के छ त भनेर यो इस्युलाई हामीले उठान गर्ने, एक ठाउँमा व्यवस्थित गर्ने आजको यो उद्देश्य हो। त्यसैले यो उद्देश्यमा हामी अब के कति सफल भयौँ र कस्तो हुन्छ भन्ने कुरा चाहिँ पछिल्ला वर्षहरू भनेको अब आउने सुधारको क्षेत्रले यसलाई ध्यान दिनेछ। यसको लागि हामी सबैको तर्फबाट हजुरलाई आभार व्यक्त गर्न चाहन्छौँ। हामीले योभन्दा पछाडि खरिदसँग सम्बन्धित सबभन्दा धेरै पछिल्लो चरणमा चाहिँ छलफल गरिदिनुहोस् न भनेर भन्ने तीनवटा विषयहरू चाहिँ छलफल गरिदिनुहोस् भनेर असाध्यै उच्च अति मागकै रूपमा आएको छ। त्यो तिनवटा विषय के छ भने अरू पनि पछाडि अरू सानो धेरै छन्, तर धेरैले भन्नुभएको माल सामान खरिद गर्दाखेरि हामीलाई एकाइ दर चाहिँ कसरी निर्धारण गर्यो भनेदेखि हामीलाई चाहिएको बेलामा सामान खरिद हुन्छ, त्यसको तरिका कस्तो हुन्छ, त्यसलाई चाहिँ व्यवस्थापन कसरी हुन्छ भनेर माल सामान खरिद गर्नेले यो एकदमै भन्नुभएको छ। दोस्रो, संरचनागत यो फ्रेमवर्क कन्ट्र्याक्ट चाहिँ कसरी गर्यो भनेदेखि हामीलाई अनकल टाइम माल सामानहरू लिन सकिन्छ, यसलाई व्यवस्थित गर्ने तरिकाको बारेमा छलफल गर्न पाएदेखि त्यो राम्रो हुन्थ्यो भनेर भन्नुभएको छ। अनि अहिले चाहिँ यो पूर्व निर्धारित क्षतिपूर्ति गणना गर्ने तरिका, त्यसले पर्ने प्रभाव, दायित्व, अनि त्यस्तै गरी यो बोलपत के अरे बोनस चाहिँ को गणना गर्ने अनि त्यसको करकट्टी गर्ने विषयवस्तुहरू के कसरी हुन्छ भनेर यो तिनवटा विषयको माग चाहिँ अहिले पछिल्लो चरणमा एकदमै धेरै आइराखेको छ। त्यो छलफललाई अगाडि लैजाने विचार छ। यसमा इच्छुक सर म्यामहरूले थप मलाई पनि केही समय अलिकति केही हरेक तयारीका लागि एक दिनभन्दा बढीको तयारी आवश्यक पर्छ। थोरै वर्कको कारणले पनि अरू सर म्यामहरू पनि म यो विषयमा चाहिँ म पनि सेयरिङ गर्छु भन्ने हुनुभयो भनेदेखि हामी यो विषयलाई छिटै छिटै हामी छलफलमा ल्याउन सक्छौँ। मैले यो एउटा आग्रह पनि यहाँ हजुरहरूसँग गर्न चाहेँ। र अब यति भनेर आजको यो सहभागितामा सहभागी रहनुहुने सम्पूर्ण सर म्यामहरूप्रति म मेरो व्यक्तिगत तर्फबाट र हामी पिएफएम रिफर्म डायलग कमिटीको तर्फबाट, कम्युनिटीको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। आजको प्यानलिस्टको रूपमा हाम्रो आमन्त्रण स्वीकार गरेर यहाँ प्रस्तुत हुनुहुने नेपाल सरकारका उपसचिव भूपेन्द्र पाण्डे सरलाई पनि हामी धेरै धेरै आभारसहित आजको यो कार्यक्रम यहीँ अन्त्य गर्ने अनुमति माग्छु। हस्, सबैमा धन्यवाद, सादर नमस्कार।
हस्।